हर हर महादेव, जय शम्भु भोलेनाथ, ओम नमः शिवाय। यो अचम्मको दृश्य देखियो यो बिपी राजमार्गमा। एउटा साधु सन्त महाराज चाहिँ ढोग्दै लम्पसार पर्दै प्रणाम यात्राबाट चाहिँ भारतको बिहारको बाँके जिल्लाबाट चाहिँ पशुपति मन्दिर जाँदै हुनुहुन्छ। लगभग लगभग 4 महिना 17 दिन हो। 4 महिना 17 दिनमा उहाँ चाहिँ यो धनुषा र सिन्धुलीको सिमानामा आइसक्नु भएको छ। अझै कति महिना लाग्ने यो पशुपति मन्दिर पुग्न। उहाँको दैनिकी चाहिँ विगत 4.25 महिनादेखि यस्तै चलिरहेको छ। बिहान 6 बजेदेखि यो आसनमा लिप्त हुँदै पशुपतितर्फ अघि बढिरहनु भएको छ। बिहान 6 बजे सुरु गर्ने, दिउँसो 10 10:30तिर चाहिँ विसर्जन गरेपछि फेरि भोलिपल्ट पुनः त्यही ठाउँबाट चाहिँ यही तरिकाले चाहिँ पशुपतितर्फ अघि बढिरहनु भएको छ। अब बिहान चाहिँ उहाँको खान्की भनेको चाहिँ सर्बत र फलफुल, बेलुका चाहिँ अन्नै ग्रहण गर्नुहुन्छ अरे। बिहान जहाँ चाहिँ विसर्जन गर्नुहुन्छ त्यहाँ सानोतिनो पूजासुजा गरेर उहाँ आफ्नो डेरा कता छ त्यता फर्किनुहुन्छ र भोलिपल्ट आएर फेरि त्यहीँबाट पूजा गरेर आफ्नो यही दैनिकी चाहिँ सुचारू गरिरहनु भएको छ। यो अद्भुत, अलौकिक, अकल्पनीय, अविश्वसनीय यो गजबको धार्मिक यात्रा देखियो।